दर्शकवृन्द, मोरङबाट अत्यन्तै दुःख लाग्दो खबर तपाईहरुमाझ लिएर आएका छौँ, जहाँ चाहिँ आफ्नै ज्वाइँले ससुराको विभत्स रूपमा हत्या गरिसकेपछि अहिले ज्वाइँ भने फरार छ। मोरङ जिल्लाको पथरी शनिचरे नगरपालिका वार्ड नम्बर 7 मा आइपुगेको छु, जहाँ चाहिँ यो सानो घर देखिराख्नु भएको छ। यो घरमा चाहिँ ज्वाइँ आएर सुत्दो रहेछ, उहाँहरूको पुरानो घर र अहिले नयाँ घर बनाएको अलिकति मासतिर, त्यो पनि तपाईँले भिडियोमा देखिराख्नु भएको छ। त्यो घरमा चाहिँ ससुराको हत्या गरेर ज्वाइँ यो घरमा आएछ। यो घरमा कसरी आएछ भन्ने कुरा कसरी थाहा पाइन्छ भने यहाँ हेर्नु होला, म थोरै कुरा देखाउँछु। त्यो ज्वाइँ चाहिँ आफ्नो ससुरा चन्द्रबहादुर तामाङलाई हत्या गरिसकेपछि राति नै आए र आउँदाखेरि हेर्नुहोस् है, यो लक यहाँ हेर्नुहोस्, यो लक अब उसले त्यहाँ माथि ससुरासँग झगडा पर्दाखेरि उसको यो चाबी हरायो होला। चाबी हराइसकेपछि यो लक त यहाँ काँटी हुन्छ नि त होइन, यो काँटी चाहिँ उहाँले चाहिँ यस्तरी भूत निकालेछन् होइन। निकालिसकेपछि यहाँ घरभित्र छिर्यो र घरभित्र छिरेपछि सायद उसको त्यो पुरानो कपडा चाहिँ सायद खोलेर राखेको होला। यहाँनिर खुन लागेको छ, यो उसको कट्टु हो, यो जुन फरार ज्वाइँको कट्टु हो, यहाँनिर खुन लागेको छ। र चन्द्रबहादुर तामाङको मृत्यु भइसकेपछि उक्त उहाँको ज्वाइँ यहाँभित्र आएछ। यो भित्र चाहिँ कसरी आयो भन्ने कुरा थाहा पाउन सकिन्छ। यहाँनिर त्यो ज्वाइँले हत्या गरेर आइसकेपछि यो हेर्नुहोस्, यहाँनिर खुन छ, यो उसको खुट्टाको खुन हो, खुट्टाको अम्ला हो र यसरी यो लागेको हामी प्रष्ट बुझ्न सक्छौँ। र यहाँनिर एउटा जिन्सको प्वाइन्ट छ, हेर्नुहोस् है, यो जिन्सको प्वाइन्ट छ, यो जिन्सको प्वाइन्टमा पनि खुनै खुन छ, हेर्नुहोस् त, यी खुनै खुन छ। यो पनि उही चन्द्रबहादुरको कान्छा ज्वाइँको कपडा हो र यहाँ आएर हेर्दाखेरि उसको पुरानो कपडा मात्रै छ, नयाँ कपडा भने एउटै पनि छैन। र यहाँ बस्दाखेरि चाहिँ चन्द्रबहादुर तामाङको ज्वाइँ र ससुरा चाहिँ यहाँ सँगै बस्दा रहेछन्। र केही दिन मात्रै भयो उक्त चन्द्रबहादुर तामाङ चाहिँ अलिकति माथितिर एउटा नयाँ घर बनाइएको छ, त्यो नयाँ घरमा गएर बस्दै आएका छन्। र ससुराले नै खानाहरू बनाएर दिने गरेको पनि सुन्नमा आएको छ। सायद ससुराले खाना नदिएको कारणले गर्दा पो ज्वाइँले ससुराको हत्या गर्यो कि, एक किसिमको आशंका त्यो पनि हुनसक्छ। तर यहाँको स्थानीयवासीले हामीलाई जानकारी गराउँदाखेरि चाहिँ के भयो भन्दाखेरि, जुन यहाँ हत्याको आरोपमा फरार भएको ज्वाइँ, उहाँको श्रीमती यानि कि चन्द्रबहादुर तामाङको कान्छी छोरी चाहिँ विदेशमा हुनुहुँदो रहेछ, मालदिप्समा। र श्रीमतीले पैसा नपठाएको कारणले गर्दा ससुरासँग बेला बेलामा झगडा पर्ने र अन्तिममा झगडा त्यही विषयलाई लिएर झगडा पर्दाखेरि यो हत्या जस्तो जघन्य अपराध भयो कि भनेर पनि यहाँका स्थानीयवासीले शङ्का गरेका छन् भने हामीलाई पनि त्यही कुरा जानकारी गराएका छन्। र घटनाको प्रकृति आएर हामीले यहाँ बुझ्दाखेरि शरीरको विभिन्न भागमा धारिलो हतियार प्रयोग गरी हत्या गरेको हुन सक्ने आशंका त देखिन्छ, तर त्यही घटनाकै परतिर एउटा बामफोक पनि भेटियो, जुन बामफोक चाहिँ घरमा चारो के के काट्नको लागि प्रयोग गरिने बेडबिनाको बामफोकले नै प्रहार गरी ससुराको हत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानले पनि खुलाएको छ।
नभए
अलिक मास्तिरको घरमा पनि हामी जान्छौँ, त्यहाँ पनि देखाउँछौँ र त्यहाँ घरभित्र अहिले खुनको पोखरी छ।
कसैलाई पनि थाहा थिएन।
दुई मनमा एक मन सोच्नु भएको थिएन।
एक मन एउटा कुनै त्यो नाथे अलिकति हामीले कन्याउँ भने त ऊ नजर झुक्ने मान्छे,
कहिलेकाहीँ झगडा त पर्थ्यो होला नि त ज्वाइँ ससुराको यस्तो उस्तो।
त्यो चाहिँ हामीलाई थाहा भएन। त्यो ऊ माथि हो नि त, यहाँ बसेको भए त हामीलाई थाहा पनि हुन्थ्यो, माथि बस्छ थाहा।
अलिक टाढो हो कि त्यही भएर थाहै भएन।
होइन, ज्वाइँ चाहिँ उतै जान्थ्यो, सुत्नु मात्रै यहाँ आउँथ्यो कि
अह पलाइमा काम गर्दै थियो भने त सबैले पलाइमा
खानु चाहिँ कहाँ खान्थ्यो?
माथि नै खान्थ्यो अनि
माथि नै खान्थ्यो,
माथि जो
यहाँ आएर
माथि नै ससुरामा खाएर यहाँ
ससुराकोमा कि
ससुरा ज्वाइँ खाने
खाने।
ए ससुरा ज्वाइँ सँगै खाने?
पिठो भन्यो त भाउजू बाबाले
अनि यहाँ आएर चाहिँ सुत्ने उसलाई चाहिँ
ए सुत्नु मात्र यहाँ आउने। ए भनेपछि हिजो पनि खानासाना खाएर बा त्यस्तो घटना घटाए कि
त्यो पनि थाहा देख्यौँ न होइन, भएको कुरा देख्यौँ न पनि
त्यही त हामीले
होइन,
तपाईँलाई।
देखेन।
आशंका त्यस्तो घटना घटाए कि भन्ने हो।
आशंका पनि गऱ्यौँ न, काममा गयो होला, हाम्रो आफ्नै छ भाइ होइन, उसको आफ्नै छ, हामीले दिनु खानु पनि परेन, ऊ आफ्नै थियो, हामी गयो छ काममा भने फेरि हिजो कसले कसले भन्यो हिजो गएन भने हामी त्यो नबोलेको, हामी देखेको कुरा नगरेको कुरा हामी गर्दैनौँ,
अँ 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 ए
अब कतिखेर हिँड्छ हामीलाई थाहा पनि हुँदैन।
नदेखेको कुरा गर्दैनौँ होइन। राम्रै थियो, मलाई भन्थ्यो भाउजू बाबालाई पिठो मुछिराख्छ अनि माग्छ बनाएर खुवाउनु, अब होइन तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ पनि ससुरालमा बस्नु भएको छ, बनाउनु खानु भन्नु।
अब हामी त मसिनो नानीहरू छ।
उहाँको मेन घर चाहिँ कहाँ रहेछ?
ऊ जिरीखिम्ती नि, जिरीखिम्ती,
जिरखिम्ती। जिरखिम्ती के थरी?
जिरीखिम्ती चामलिङ राई,
चामलिङ राई। ए यहाँ चाहिँ तामाङ होइन?
चामलिङ राई है,
ए मृतकको थर चाहिँ तामाङ।
तामाङ हो।
हस्, धन्यवाद है दिदीहरूलाई।
अहिले हस्।
यतिखेर आफ्नै ससुरालाई ज्वाइँले हत्या गरेर फरार भएको भन्ने खालको घटना सुनिसके पछाडि हामी उक्त स्थानमा आइपुगेका छौँ। आखिर के हो त वास्तविकता? ज्वाइँले साँच्चीकै ससुरालाई घाँटी काटेर छ्याकछ्याकी काटेर मारेको हो त? यहाँ स्थानीयको भनाइअनुसार यतिखेर ज्वाइँ फरार छन्। प्रहरीले पनि ज्वाइँ बस्ने घरमा हेरेका रहेछन् र त्यहाँ हेर्दाखेरि केही खुनका थोप्पाहरू, रगतका लतपतेका ठाउँहरू देखेका छन्, कपडामा रगतहरू लागेको कुरा पनि देखेका छन्। प्रहरीले पनि आशंका यही गरेको छ कि ज्वाइँले नै हत्या गरेको हुनसक्छ, किनभने यतिखेर ज्वाइँ बेपत्ता छन्, उनीलाई कसैले भेट्न सकेको छैन, कतै देखा परेका छैनन्। यतिखेर हामी ठ्याक्कै यो घर देखिरहनु भएको छ, मेरो पछाडिको एउटा सानो घर छ, यही घरमा ससुरा चन्द्रबहादुर तामाङ चाहिँ बस्ने गर्दथे। ससुराले उक्त ज्वाइँलाई चाहिँ बेलुका र बिहान चाहिँ खाना पकाएर दिने गर्दथे। उहाँहरूको श्रीमती चाहिँ सासू र छोरी दुवैजना विदेशमा छन्। यता ज्वाइँ र ससुरो खाना पकाउँथे, सँगै बस्थे। तर हिजो राति खोइ के भयो कुनी अचानक ससुराको हत्या भयो र हत्या कसले गर्यो थाहा छैन, तर फरार भएका ज्वाइँ चाहिँ यतिखेरसम्म पनि लापत्ता छन्, बेपत्ता छन्। पक्कै पनि यति हुँदा त सबैले शङ्का गर्ने ज्वाइँलाई नै हो, किनभने उहाँ बस्ने घरमा समेत केही न केही आशंका गर्ने चिजहरू, शङ्कास्पद चिजहरू भेटाएका छन्। दर्शकवृन्द, तपाईँहरू हेर्दै गर्नुलाई हामी तपाईँलाई A to Z अपडेटहरू दिनेछौँ। प्रहरीले दिएको जानकारी अनुसार यतिखेर ज्वाइँ सबैभन्दा बढी शङ्कास्पद रहेका छन् र यो हिजोको घटना हो र आज हामी तपाईँहरूलाई उक्त स्थानबाट देखाइरहेछौँ। यो चाहिँ मोरङको पथरी शनिचरे 7 मायालु चोकबाट तपाईँहरू माझ देखाइरहेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो पुरा हेर्नुहोला र तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला।
राम्रो घर बनाएको थियो बिचरा।
तपाईँले पनि देख्नुभयो?
मैले त देखिनँ क्या, बजारमा मात्रै हामीले यस्तो फलाना यस्तो भयो अरे भनेर हामीलाई फोन आयो कि।
होइन होइन, मतलब यहाँ अहिले लास हेर्न आउनुभयो?
लास चाहिँ म आउने बित्तिकै लास लगिहाल्नु भयो क्या, लगिहाल्नु भयो।
ए ए
म त यो घर यहाँ बनाएको छ थाहा छैन, म त यहाँनिर घर छोडेर त्यहीँ हुन्थ्यो, भिनाजुलाई देखिन्थ्यो। अनि अब यहाँ घर बनाएको मलाई थाहै भएन। विचारमा ससुरा ज्वाइँले चाहिँ भक्कु ज्वाइँलाई ससुरालाई खुवाएर चाहिँ गरेकै जस्तो लाग्यो क्या सङ्केत।
हो, ससुरालाई मजाले खुवायो अनि मार।
मजाले खुवाएर चाहिँ त्यस्तो गरेको होला, नभए त दुईजना उयो तोडफोड भइहाल्छ नि, बनाएर कस्तो पैसा पनि छैन क्या,
ए
छैन त्यस्तो त भएको सामान तोडफोड चाहिँ भएको छैन।
खुन गनाएको,
तोडफोड त्यस्तो केही भएको
खुन गनाएको रहेछ होइन? यहीँ थियो होइन लास चाहिँ, सब चाहिँ यहीँ थियो होइन? त्यो पाइप भएको ठाउँमै थियो होला सायद। यहाँ फोटो
अलिअलि फोटो
त्यत्रो होइन, यहाँ पो त यहाँ उयोबाट
कहाँ थियो?
यहीँनिर अरे
यहाँ खुट्टो थियो, अनि त्यहाँदेखि उयो भित्र अलिकति बोलाएर त्यति नै बोलाएर कहीँ
पुरै बनाइरहेको
उता नि देखाइदिनु, उता
माथि कहीँ उछिटिएको छैन पो त।
अरू कहीँ उछिटेको थिएन?
खुनको
यता खुट्टा थिए, यता खुट्टा
यो खुन गनाउँदो रहेछ, म त उल्टी आउन आँट्यो,
अब लाखे पर छ त्यही भएको
थिए, उता टाउको थियो, राम्ररी थियो कि
उल्टी आउन आँट्यो कि हामी यता बाहिरै बसौँ।
त्यहाँबाट हेर्नु, यहाँ किन आउनु?
गनायो, खुन गनायो, उल्टी आउला जस्तो नि।
कति राम्रो छ पो यसो गरेर बसेको थियो।
यसो त्यो धानबारी सानबारी पनि निकालिदिनु न, यस्तो दामी छ सिन।
धानबारी चाहिँ किन?
घरको बिचमा छ यो, के अरे धानबारीको बिचमा।
ए धानबारीको बिचमा छ भनेर
छेउछाउ घरै छैन,
आएको नजिक आउनुभएको
पर पर कहीँ कोही रहेन रहेछ, थाहा नै नपाउने रहेछ नि त।
छेउछाउ घर छैन भने यसो हालिदिनु न सजिलो।
गनाउने रहेछ नि, उल्टी आउला जस्तो भयो नि।
अब राति कतिखेर काटेको गनाइहाल्छ नि त्यसै पनि।
बसिसक्नु छैन
फेरि राति कसैलाई थाहा नपाउने रहेछ, यहाँ
छेउछाउमा घरै
बिचरा,
कोही छैन छेउछाउमा।
छैन।
एकान्तमा छ। अब खाउँ ससुरा बुवा भनेर खायो होला नि, भक्कु खाएर चाहिँ अब मार्छ भनेर अब पैसा जति छोरीको पनि बुढीको पनि उहीसँग मसँग छैन भनेर अब यसलाई मार्छु नै भनेर
भनेपछि खुवाएर मारेर पैसा लग्यो भन्ने आशंका गर्दा भयो।
पैसा लगेनन्।
होइन, बुढीको पैसा पनि छोरीको पैसा मेरो हातमा आएन।
अस्तिका दिन मुईसँग ल्याएर त्यो 1000 हिजो बिहानै 500 लगिदियो, 500 लगिदियो।
पैसा त अहिलेको जमानामा कसले ल्याउँछ, सबै ब्याङ्कमै हुन्छ नि।
अनि हिजो दिउँसो पैसा झिकेर ल्याउँछु म, 10-12 हजार जति ल्याउनु पर्ने छ, अनि तिम्रो तिर्छु है बहिनी भनेर हिजो बिहान गएर भनेका पैसा गोजीमै रहेछ, लगेनन् पैसा कतै।
बिचरा त्यही त, म कसैको बुढीको पनि पैसा पाइनँ, मैले कब्जा गर्न पाइनँ, अब यसैको कब्जा हुने रहेछ भनेर त्यसरी हानेर मारेको होला जस्तो लाग्यो मलाई त, शङ्का चाहिँ त्यही लाग्यो।
त्यो पैसै खोज्नै नपायो। बरु हो यसरी चाहिँ पऱ्यो के, यो चाहिँ पऱ्यो, पैसा गोजीमै रहेछ, तिनले चलाएकै रहेछ।
ज्वाइँको घर चाहिँ कति टाढो?
त्यसरी है। ल
चिसाङ हौ, घरि ट्र्याक्टरमा जाने, अलि यस्तो खाने
चिसाङ भनेपछि पथरी
जाउँ शीतल।
धान्ने गर्ने।
होइन त? चिसाङ खोला,
चिसाङ काने पोखरी,
ज्वाइँको घर गल्ली सबै त्यस्तै भएर मरेका, कोही झुन्डिएर कोही विष खाएर छैन पनि परिवार पनि।
चिसाङ भन्दा काने पोखरी पर होइन र?
गइसक्यो त अघि गएका पुलिसहरू छैन अरे पनि।
चिसाङ भनेको त्यो खोला ढुङ्गा सुङ्गा गर्ने। ल त ल
दादा इन्ट्रो कहाँ बनाउँ?